ओके, हामीले लास्ट टाइम के गर्यौँ भने हामीले सिग्मा एन्ड पाई बोन्ड्स कसरी फर्मेसन हुन्छ है, त्यो कुरालाई हामीले लास्ट टाइम हेऱ्यौँ। कार्बनको हाइब्रिडाइजेसन हेऱ्यौँ हामीले, कार्बनमा कुन टाइपको भ्यालेन्सी हुन्छ हामीले लास्ट टाइम डिस्कस गऱ्यौँ, टेट्रा भ्यालेन्सी हुन्छ त्यसमा है। सिग्मा बोन्डको काउन्टिङ हेऱ्यौँ हामीले लास्ट टाइम है। त्यसपछि हामीले एप्लिकेसन अफ हाइब्रिडाइजेसन, हाइब्रिडाइजेसनको एप्लिकेसन पनि हेऱ्यौँ हामीले लास्ट टाइम, त्यो कुराहरूलाई हामीले लास्ट टाइम डिस्कस गऱ्यौँ है। आजको हाम्रो टपिक छ classification of carbon and hydrogen of an organic compound है। कार्बन र हाइड्रोजनलाई अर्ग्यानिक कम्पाउन्ड्समा हामीले कसरी क्लासिफाई गर्छौँ त, त्यो कुरालाई आज हामी डिस्कस गर्छौँ है। फर्स्ट क्लासिफिकेसनमा के छ भने यसको दुईवटा टाइप छ। एन्ड फर्स्ट क्लासिफिकेसनमा के गर्छ भने हेरौँ त, यसको लेखौँ पहिला। Depends on mode of arrangement of carbon atoms in chain है। चेनमा कार्बन एटम्स को मोडमा यो के हुन्छ भने एरेन्जमेन्टमा डिपेन्ड गर्छ, यो चाहिँ फर्स्ट क्लासिफिकेसन है। त्यस्तै फर्स्ट क्लासिफिकेसनको एकोर्डिङमा के हुन्छ भने according to the first classification four types of carbon atoms, four types of carbon atoms and three types of hydrogen atoms है। यो फर्स्ट क्लासिफिकेसन के भन्छ भने यसमा चारवटा टाइपको कार्बन एटम हुन्छ र तिनवटा टाइपको के हुन्छ भने हाइड्रोजन एटम हुन्छ। हामीले इक्जाम्पलबाट हेर्छौँ, चारवटा टाइपको के हुन्छ कार्बन हुन्छ अनि तिनवटा टाइप्सको के हुन्छ भने हाइड्रोजन हुन्छ हाम्रो। ओके, केमा डिपेन्ड गर्छ? Mode of arrangement of carbon atom. Carbon एटमको एरेन्जमेन्टमा के हुन्छ भने चेनमा चाहिँ के हुन्छ डिपेन्ड गर्छ है। अब यस्तै हेऱ्यो भने है कार्बन कतिवटा टाइप्सको हुन्छ त्यो कुरालाई हेऱ्यो भने जस्तै प्राइमरी कार्बन है, यसलाई प्राइमरी लेख्छौँ हामीले, सेकेन्डरी कार्बन, सेकेन्डरी कार्बनलाई सेकेन्ड डिग्री लेख्छौँ, टर्सरी कार्बन है, टर्सरी भनेको 3 डिग्री। त्यसपछि हाम्रो के हुन्छ भने क्वाटेनरी कार्बन है, त्यसलाई हामीले 4 डिग्री भन्छौँ। यो कुरालाई राम्रोसँग बुझ्नु होला। Primary, secondary, tertiary and quaternary कार्बनहरू हुन्छ। तर हाम्रो हाइड्रोजन के हुन्छ भने primary, secondary and tertiary hydrogen मात्रै हुन्छ हाम्रो है। त्यो कुरालाई राम्रोसँग बुझ्नु होला। इक्जाम्पलबाट हामी हेर्न सक्छौँ यसलाई है। जस्तै CH4 मैले लेखेँ भने यो कुन टाइपको हाइड्रोजन हो हाम्रो है, यसमा कुन टाइपको कार्बन छ हाम्रो है। इक्जाम्पलमा यदि हामीले लेख्यौँ भने CH4 लेख्यो भने यो के छ भने यसमा के छ प्राइमरी कार्बन छ। सो प्राइमरी कार्बनसँग हाम्रो के हुन्छ भने प्राइमरी हाइड्रोजन नै हुन्छ हाम्रो है। त्यस्तै अर्को इक्जाम्पल दिन्छु म, अर्को इक्जाम्पलबाट राम्रोसँग बुझिन्छ होला हामीले। कार्बन, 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 त्यसपछि कार्बन छ यहाँ है। यसमा के लेखेँ भने मैले यो हाइड्रोजन छ, यसमा पनि हाइड्रोजन छ, यसमा हाइड्रोजन छ, अनि यसमा मैले के लेखेँ CH3 छ। त्यस्तै यसमा मैले के लेखेँ CH3 छ, यसमा पनि मैले के लेखेँ CH3, यसमा लेखेँ मैले हाइड्रोजन, यसमा मैले लेखेँ हाइड्रोजन, यसमा मैले लेखेँ हाइड्रोजन, यसमा मैले लेखेँ हाइड्रोजन, यसमा मैले लेखेँ हाइड्रोजन, यसमा पनि हाइड्रोजन लेखेँ। अब बुझ्नु होला प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी हामीले यसरी छुट्याउँछौँ है। अब फर्स्टबाट जाऊँ, यो ग्रुपलाई हेर्छु म है। यति ग्रुपलाई हेर्दाखेरि फर्स्टमा यो कार्बनलाई कस्तो कार्बन भन्न मिल्छ, यो के हेरौँ है। यो कार्बनले कतिवटा कार्बनसँग जोइन गरेको छ, एउटै कार्बनसँग जोइन गरेको छ नि, त्यसैले यसलाई हामीले के भन्न सक्छौँ भने प्राइमरी 1 डिग्री, 1 डिग्री भन्न सक्छौँ, 1 डिग्री कार्बन भन्न सक्छौँ। त्यस्तै यो कार्बनलाई मात्र हेरौँ त CH3 छ, एउटा कार्बनसँग जोइन गरेको छ, त्यसैले हामीले यसलाई के भन्न सक्छौँ प्राइमरी भन्न सक्छौँ। यसलाई हामीले के भन्न सक्छौँ प्राइमरी भन्न सक्छौँ है। तर यसलाई हामीले के भन्न सक्छौँ हेरौँ त, कतिवटा कार्बनसँग यो जोइन भएको छ? 1, 2, 3 and 4। So यसलाई हामीले के भन्छौँ भने क्वाटर्नरी कार्बन भन्छौँ। सो 4 डिग्री कार्बन भन्छौँ हामीले यसलाई है। त्यस्तै यसैलाई हामीले के भन्न सक्छौँ? प्राइमरी भन्न सक्छौँ है। तर यसलाई हामीले के भन्छौँ भने यो कार्बनलाई हामीले 1, 2 दुईवटा कार्बनसँग छ, सो यसलाई हामीले के भन्छौँ? सेकेन्डरी कार्बन भन्छौँ हामीले है। बुझिन्छ सेकेन्डरी कि टर्सरी? हेरौँ त फेरि एकचोटि। यसमा छ 1, 2, तिनवटा कार्बनसँग छ है, त्यसैले हामीले यसलाई के भन्छौँ? टर्सरी भन्छौँ। अब यसलाई पनि हामीले के भन्छौँ हेरौँ त, केही कार्बन छ वरिपरि? छैन, त्यसैले यो योसँग जोइन भइरहेछ भने यो के? सेकेन्ड डिग्री, त्यसैले यो के? प्राइमरी। क्लियर छ? यसरी हामीले primary, secondary, tertiary and quaternary कार्बन्सलाई हामीले के गर्छौँ भने यसरी डिस्कस गर्छौँ र लेख्न सक्छौँ हामीले है। प्राइमरी कार्बन, प्राइमरी, अब हेरौँ त प्राइमरी हाइड्रोजन भनेको के? प्राइमरी कार्बनसँग हाइड्रोजन छ भने यसलाई हामीले के भन्छौँ? प्राइमरी हाइड्रोजन भन्छौँ है। यसमा कन्फ्युज नहुनु होला है। प्राइमरी, यो किन प्राइमरी भयो फेरि एकचोटि सुनिदिउँ। प्राइमरी किन भयो भने योसँग के छ? एउटा कार्बन मात्र जोइन छ। योसँग के छ? चारवटा कार्बन जोइन छ, 1, 2, 3, 4 है। क्वाटर्नरी कार्बन, 4 डिग्री कार्बन भयो। यो के भयो? योसँग एउटा मात्र छ, सो यसले प्राइमरी, योसँग एउटा छ प्राइमरी, योसँग के छ भने प्राइमरी एउटा, योसँग के छ भने तिनवटा छ, 1, 2 एन्ड 3 है। त्यसरी यसमा कति छ? दुईवटा, यसमा कति छ? एउटा छ है। यसरी चाहिँ हामीले प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी कार्बनलाई छुट्याउन सकिन्छ है। त्यो कुरा चाहिँ राम्रोसँग ख्याल गर्नु होला है, तपाईँहरूको एक्जाममा आइरहेको हुन्छ। त्यस्तै अर्को छ हाम्रो सेकेन्ड क्लासिफिकेसनमा के गर्छौँ भने हेरौँ त पहिला सेकेन्ड क्लासिफिकेसन है। सेकेन्ड क्लासिफिकेसनमा के छ भने हेरौँ त राम्रोसँग, इक्जाम्पलमा हेरौँ पहिला है। म इक्जाम्पलबाटै जान्छु। सेकेन्ड क्लासिफिकेसनमा धेरै केही बुझ्नु पर्दैन यसमा, जस्ट इक्जाम्पलबाट क्लियर हुने। CH3 CH2 CH2 CH2OH छ भने यसलाई हामीले के भन्छौँ? यो त हाम्रो के हो? फङ्सनल ग्रुप हो, हाम्रो फङ्सनल ग्रुप हो नि हाम्रो यो त है। अब योसँग जोडेको कार्बनलाई हामीले कुन कार्बन भन्छौँ? अल्फा कार्बन भन्छौँ है। यसरी भन्ने अल्फा भन्ने यसलाई, यसलाई बिटा भन्ने, यसलाई गामा भन्ने, यसलाई डेल्टा कार्बन भन्ने है। कन्फ्युज नहुने। फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बन, फर्स्ट कार्बनलाई हामीले के भन्ने? अल्फा कार्बन भन्ने। योसँग त्यसपछि आउँछ beta, gamma and delta and so on, यसरी हुँदै जान्छ है। यो कुरालाई राम्रोसँग ख्याल गर्नु होला। हामीले सेकेन्ड क्लासिफिकेसनको बनाएको मतलब यही हो, यदि फङ्सनल ग्रुपसँग कुनै पनि कार्बन जोडिएको छ भने त्यसलाई हामीले के भन्छौँ भने प्राइमरी का सरी अल्फा कार्बन भन्छौँ। त्यस्तै अर्को छ भने बिटा भन्छौँ, अर्को छ भने गामा भन्छौँ, अर्को छ भने डेल्टा भन्छौँ एन्ड सो अन, यसरी हुँदै जान्छ यसको सेकेन्ड क्लासिफिकेसनको अनुसार है। अर्को इक्जाम्पलमा हेर्ने भने है CH3 C CH3 CH2 CH2 CHO। हेरौँ त यसमा फङ्सनल ग्रुप कुन छ भने फङ्सनल ग्रुप यो हो हाम्रो है। फङ्सनल ग्रुप हेरौँ त यसमा फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बन चाहिँ कुन? अल्फा कार्बन, बिटा कार्बन अनि यो चाहिँ के? गामा है, गामा भयो। त्यसपछि यदि हामीले लङ्गेस्ट चेन सिलेक्ट जताबाट गरे पनि हुन्छ, त्यसैले हामीले यसलाई के दिन सकिन्छ? यो पनि डेल्टा हो, यो पनि डेल्टा हो। किन यसरी सिलेक्ट गर्यो भने यो डेल्टा आउँछ, यसरी सिलेक्ट गर्यो भने यो डेल्टा आउँछ। यो चाहिँ एउटा चाहिँ के भन्छ भने सब्स्टिट्युएन्टको रूपमा बस्न आउँछ। बुझ्नुभयो? फेरि एकचोटि सुनौँ। फङ्सनल ग्रुपसँग एट्याच भएको फर्स्ट कार्बनलाई हामीले के भन्छौँ? अल्फा कार्बन भन्छौँ। त्योसँगै आएको beta, gamma and delta carbon भन्छौँ है। अब यसलाई हामीले फेरि कसैको दिमागमा क्वेसन आउन सक्छ, सर हामीले सिएच त यहाँ त कार्बन पनि छ नि त होइन, तर यो एक्चुअली हेर्दाखेरि हाम्रो यो के हो भने यसमा कुन ग्रुप छ हेरौँ त, सी डबल बोन्ड एच छ, जसलाई हामीले के भन्छौँ भने अल्डिहाइड है। यसमा चाहिँ हामीले के भन्छौँ भने यो ग्रुप भनेको फङ्सनल ग्रुप के को फङ्सनल ग्रुप हो भने अल्डिहाइडको फङ्सनल ग्रुप हो हाम्रो है। त्यसैले हामीले यसलाई के गर्छौँ भने फङ्सनल ग्रुपको रूपमा राख्छौँ यसलाई है। क्लियर छ नि यो कुरा? ल, यति क्लियर छ भने त्यसपछि अब हामी अर्कोमा जान्छौँ है। ल, आजलाई के गरौँ भने अर्कोमा चाहिँ हामी के पढ्छौँ भने अल्काइल ग्रुप्सको टाइप्सहरू पढ्छौँ हामी है। कतिवटा अल्काइल ग्रुप्सको टाइपहरू हुन्छ, त्यो कुरालाई हामीले राम्रोसँग हेर्छौँ नेक्स्ट क्लासमा है। यदि यो क्लासमा केही बुझ्नु भएको छैन भने, यो भिडियोमा केही बुझ्नु भएको छैन भने मलाई के गर्नुहोस् भने कमेन्टमा लेख्नुहोस्, सर मैले बुझेको छैन। यदि बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुहोस्, सर मैले बुझेको छु भनेर लेख्नुहोस् है। यदि तपाईँले अझै पनि बुझ्नुहुन्न भने मलाई फोन गर्न सक्नुहुन्छ, यो नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ, मसँग कनेक्ट हुन सक्नुहुन्छ है। फेसबुकमा, इन्स्टामा कनेक्ट गर्न सक्नुहुन्छ अथवा टेलिग्राम है, टेलिग्राममा मसँग कनेक्ट हुन सक्नुहुन्छ। र यो जहाँबाट मलाई क्वेसन सोधे पनि म सकेसम्म तपाईँहरूलाई एन्सर दिन कोसिस गर्छु। मनपर्छ भने एकचोटि लाइक गरिदिनुहोस्, त्यसपछि आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्, सायद यो कुराले तपाईँहरूलाई धेरै नै हेल्प गर्नेवाला छ है। ओके, आजलाई यति गरौँ। Thank you.